बोन झाँक्रीहरू पूर्णिमा आएसँगै पूजापाठ र दर्शनमा व्यस्त हुने गर्दछन्। बोन झाँक्रीहरूसँगै श्रद्धालु भक्तजनहरू पनि उक्त दिन दर्शनको लागि व्यस्त हुने गर्दछन्। बोन झाँक्रीहरू विशेष गरी पूजापाठ र दर्शनमा अति नै मेहनत गर्ने गर्दछन्। आउनुहोस्, तपाईहरूलाई पनि सँगै हामी यस्तो एउटा ठाउँको दर्शन गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बोन झाँक्रीहरू पाेमु देवथानको दर्शनको निमित्त लामबद्ध रूपमा अघि बढिरहेका छन्। यात्राको क्रममा बीच बाटोमा भेटिएका देवी देउराली चौतारीहरूलाई पनि बोन झाँक्रीहरू यसरी दर्शन गर्ने गर्दछन्। उकालोसँगै वन जङ्गलको बाटोको परवाह नगरिकन बोन झाँक्रीसँगै श्रद्धालु भक्तजनहरू पनि आफ्नो मन हृदयबाट देवथानको दर्शनको निमित्त आफ्नो गन्तव्यतिर पाइला चाल्ने गर्दछन्। उनीहरू कुनै परवाह नगरिकन उकालोको बाटो छिचोल्दै देवथानको यात्रामा अघि बढ्ने गर्दछन्। हरियाली वन जङ्गलको बीचमा वर्षौं बिर्सिएका गोरेटो बाटो खोज्दै श्रद्धालु भक्तजनहरू देवथान दर्शनको लागि उकालो चढिरहेका हुन्छन्। देवतालाई चढाउन तामाको त्रिशूल बोक्दै श्रद्धालु भक्तजनहरू हातमा लौरोको सहायताले आफ्नो गन्तव्यतिर लाग्ने गर्दछन्। आहा, साँच्ची नै मनलाई आनन्दित बनाउने त्यो सुन्दर यात्रा साँच्ची नै अविस्मरणीय छ। प्रकृति हाम्रो स्वास्थ्यको लागि नभई नहुने एक अभिन्न अङ्ग जस्तै हो। प्रकृति बिना हामी बाँच्न सक्दैनौँ। प्रकृतिले हामीलाई बचाइरहेको छ, तर अहिले मानिसहरू प्रकृतिलाई विनाश गरिरहेका छन्। करिब एक घन्टाको उकालो यात्रा पश्चात फलामे ढोका आइपुग्दछन्। बोन झाँक्रीहरू सँगै श्रद्धालु भक्तजनहरू यस फलामे ढोकामा आइपुगे पश्चात आफूले ल्याएको भेटी चढाई ढोका खोल्नको लागि देवथानलाई अनुरोध गर्दछन्।
के मामिन चोको कल्लास बिनइन चोको दिन चोको बार खबर मुल्ला आखे मामिन खबर मुल्ला।
अनि सधैँ आउनुहुन्थ्यो?
सधैँ आउँछ, वर्षेनी आउँछ।
सधैँ आउनुहुन्छ है? ए वर्षेनी आउनुहुन्छ है? अनि राम्रै हुन्छ यहाँ आउनु भएपछि तपाईँहरूलाई है?
राम्रो भएर पो आएको त।
ए अनि यस्तो उकालो छ, तपाईँहरू त बुढी भइसक्नुभयो, अनि हिँड्न सक्नुहुन्छ है?
सक्छ, ममले तान्छ नि,
ए यहाँ आइपुग्न कति घन्टा लाग्छ आमाहरूलाई?
ममले तान्छ, यहाँ आतर पुग्नुलाई एक घन्टा,
होइन, घरबाट आउन एक घन्टा, यहाँ आइपुग्न कति?
एक दुई तिन घन्टा भयो नि।
3 घन्टा लाग्छ है? त्यस 3 घन्टाको यो हिँडेपछि तपाईँहरू यहाँ आउनुहुन्छ, आनन्द हुन्छ आमाहरूलाई?
आनन्द हुन्छ नि, चित्त हुन्छ।
ए ल आमा, ल ल। के भन्नुहुन्थ्यो अरे तपाईँको बुवाले?
बुबाले खामदे याङदा माङदा भिलाइ।
ल ल।
राकामदे मे खावै चामे यति आइनका त फालो तल च्यापा तल भिमु। आइनका चाहिँ च्यापा खापा चाइलेन खापा
ओजम खाप्यो। ओजन चाइलेन खा मल बासो मेन खास माले।
ए फली फापे त चाहिँ?
ताजी
खालि बागन तस माले।
फली फाप चाहिँ तिक त चाहिँ?
फालिपा तबान मुला।
तबन मलाई।
बास्तो बिन बास्तोन थानसम्म बास्तो बिन भने थानसम्म टुलु टुलु खाज भलवान याङ या खेती याङ पोल में खेती कामै खाबान मुला।
थानसम्म मले न्याङला बासो।
सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यहाँ चाहिँ हामी पोमा डाँडा कालिन्चोक भनेर चिनिन्छ, सानो कालिन्चोक भनेर भन्ने गर्नुहुन्छ। यहाँ गुरुहरू त्यहाँ चाहिँ हामी दर्शन गर्नको लागि जाँदैछौँ। अब हामी करिब करिब 1.5 घन्टाको पैदल यात्रापछि अब हामी पुग्दैछौँ। अब नजिकै आइसकेका छौँ। सम्भवतः अब हामी 10 मिनटमा हामी सानो कालिन्चोकको डाँडामा पुग्छौँ। पोमा डाँडा भनिन्छ, त्यहाँ पुग्छौँ हामी।
पितृको जगती थजीमाईको परमेश्वरी तपाईँको दर्शन गर्न आएको परमेश्वरी।
दर्शन गर्न आउनुभयो बुवा?
तपाईँको ध्यानमा आउँछ परमेश्वरी, तपाईँको परमेश्वरी।
दिन ढल्किसकेको छ, अँध्यारो छाइसकेको छ, तर पनि यात्रा जारी नै रहेको छ।
आसे।
ngalbalba e munung bajima teli teli ro aji je mari aji ngojiwa worsom dinu mo munung dawro
लासो
ए चुचु काङ्री
यो ma dawo ma thun ma sai
ओ मा त चुच्चरी रौ प्याङ नर्मल रोइ जियो
ए उरी
जुरीको ये जो बाबु ये तिर गोरी गो यहाँ।
टारी त्यो
करिब 2 घण्टाको उकालो यात्रा पश्चात श्रद्धालु भक्तजनहरू पोमु देवथानमा आइपुग्दछन्। सिन्धुपाल्चोक जिल्लाको लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 4 स्थित रहेको यो माथिल्लो डाँडा पोमो डाँडामा अवस्थित यो देवथानलाई वर्षेनी हजारौं श्रद्धालु भक्तजनहरूले यहाँ दर्शन गर्न आउने गर्दछन्। समुद्री सतहदेखि 2000 मिटरको उचाइमा अवस्थित यस देवथानलाई झाँक्रीहरूको भाषामा पृथ्वी सात कन्यामाई भन्ने गरिन्छ भने स्थानीयहरूले यस देवथानलाई सानो कालिन्चोक भनेर नामकरण गरेका छन्। विक्रम सम्वत 2050 सालतिर स्वर्गीय फुर्बा ग्याम्चो झाँक्रीले यो स्थानमा देवीथान स्थापना गरेको श्रद्धालु भक्तजनहरू बताउँछन्।
महादेव परमेश्वरी भन्न चाहिँ परमेश्वरी तपाईँको धर्म तपाईँको मनमा परमेश्वर तपाईँलाई वरदान लिन वरदान परमेश्वरी बालबच्चा कन्या केटा कन्या केटीलाई परमेश्वरी अगर रक्षा गर्दै परमेश्वर कालीमा परमेश्वरी पृथ्वी धनी ज्यादैमा परमेश्वर कौरा पर्पा शिला पर्पा धेना गुन्डा धुत कुण्ड महादेव गुर्दा भन्नु परमेश्वर।
अत्यन्तै रमणीय सुन्दर डाँडामा अवस्थित यो पोमु देवथानलाई दर्शन गर्नको लागि विभिन्न जिल्लाहरूबाट यस स्थानमा वर्षेनी कार्तिक पूर्णिमाको दिन दर्शन गर्न श्रद्धालु भक्तजनहरू आउने गर्दछन्।
वृत्तिको धनीको धनीमाई परमेश्वरी, जगतको धनीमाई परमेश्वरी, सात कन्यामाई परमेश्वरी, तपाईँको सेवामा आएको छ परमेश्वरी।
परमेश्वरी धन लाभ देऊ, अन्न लाभ देऊ परमेश्वरी। तामाको त्रिशूल चढाएको छ है परमेश्वरी, परमेश्वरी बल माग्छु।
भक्तजनहरू आफूले ल्याएको चोखो घिउलाई तामाको दियोमा राखेर बाल्ने गर्दछन्। साथै यो देवीथानको वरिपरि फुलमाला लगाएर र विभिन्न खदाले रङ्गीचङ्गी बनाएर र बत्ती बालेर अत्यन्तै मनमोहक बनाउने गर्दछन्। यिनै बत्तीको सहाराले रातभरि यहीँ भक्तजनहरू बस्ने गर्दछन्। बत्ती बालिसके पछाडि बोन झाँक्रीहरू देउता बोलाउने भक्तजनहरूको जोखाना हेरेर रात बिताउने गर्दछन्।
देखि काठमाडौँदेखि आउनु भयो मेरो हिजो जस्तो गरी उस्तै गरी मनभाउ गरी दियो।
नै दिनभरि।
सात कन्या माई धन लक्ष्मी हामी कालिङ चौकी पृथ्वी सात कन्या नाला ए रथे लागो दासे घेना घेना लादे तिलाला रङमान नाला आले जोजो गथे शिक्षे ए गथे सी घेना घेना लादी ना यानो सानो आए मान नादा तिलाई आरे।
हो परमेश्वर तपाईँको ध्यानमै आएको।
कृष्णबहादुर झाँक्री स्वर्गीय फुर्बा ग्याम्जो झाँक्रीका चेला हुन्। अहिले यस स्थानलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने जिम्मा कृष्णबहादुरलाई छ। कृष्णबहादुरसँगै विशेष गरी टोलकै दाजुभाइहरूले वर्षेनी यसलाई संरक्षण गर्दै आइरहेका छन्। यस देवथानलाई दर्शन गरेमा मनले चिताएको कुरा पुरा हुने र आफ्नो सम्पूर्ण परिवारलाई फलिफाप हुने श्रद्धालु भक्तजनहरूको विश्वास रहेको छ। एक रातको बसाइपछि अब श्रद्धालु भक्तजनहरू आफ्नो घरतर्फ लाग्ने तयारीमा जुटिरहेका छन्।
कन्यामा धन लक्ष्मी महालक्ष्मी महाकुबेर लक्ष्मी महालक्ष्मी।
आफूले ल्याएको खाजा खाइसके पछाडि भक्तजनहरू अब घरतर्फ ओह्रालो लाग्ने गर्दछन्। भक्तजनहरू चोखो मनले भाकल गर्दै अर्को वर्ष पुनः आउने बाचा गर्दै आफ्नो घरतर्फ लाग्ने गर्दछन्।